रिद्धि गुरुङ हो। तपाईँ हेर्दै हुनुहुन्छ मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। प्लिज यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला है, र भिडियो पनि सेयर गरिदिनु होला है।
मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया यसलाई आफ्नै सम्झेर सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। हामी सबैको आफ्नै च्यानल, हामी सबै सँगै र सधैँ जोडिरहनेछौँ। साथीहरू, यहाँहरू सबैलाई नमस्कार। तपाईँको मनसम्म मेरो आवाज, यो भिडियो अथवा यो प्रोग्रामको नाम मैले त्यो दिएको छु। आज म आफैले भोगेका, आफ्नै जिन्दगीमा आइपरेका र तपाईँसँग पनि साट्न मन लाग्यो। भन्छन् नि, मनका व्यथा फुकायो भने मन हलुङ्गो हुन्छ अरे। हो, मलाई पनि त्यस्तै लाग्यो र म मेरा दुःख, मेरा पीडा र मेरा मनका कुराहरू तपाईँ समक्ष साट्न गइरहेको छु। कृपया झर्को नमानिदिनु होला, केही समय छुट्याएर यो भिडियो हेरिदिनु होला, सुनिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। पक्कै पनि कतै न कतै तपाईँको जिन्दगीसँग मेल खान्छ भने सेयर गर्न नभुल्नुहोला र युट्युबलाई आफ्नै सम्झी सब्सक्राइब गर्नुहोला। म मेरो कहानी सुरु गर्छु। साथीहरू, मेरो नाम प्रसन्न। खोइ के देखे बालापनमा मेरो अनुहारमा त्यस्तो चमक र मेरो नाम प्रसन्न राखिदिए। अचेल म चकित पर्छु, अचम्म लाग्छ र दिक्क लाग्छ। कहिलेकाहीँ त नामै परिवर्तन गरिदिउँ झैँ लाग्छ, तर अहिलेसम्म गरिहालेको भने छैन। नाम प्रसन्न, तर जिन्दगीमा खुसी हुन नजानेको व्यक्ति म। सधैँ उदास रहन्छु। साथीभाइको सङ्गत गर्ने, रमाउने, अह, म त्यस्तो कहिल्यै गर्दिनँ। प्राय एक्लै बस्न चाहन्छु, कता कता कल्पनामा हराइरहन्छु। अचेल त अलि नजिकका साथीहरू भेटे भने पनि सोध्ने गर्छन्, ओइ तँलाई सन्चो छैन क्या हो यार? र मैले सधैँ एउटै जवाफ दिन्छु, होइन ठिक छु यार। अनि किन त तेरो अनुहार जहिले बिरामी जस्तो देखिन्छ यार? साथीहरू मलाई यही भन्ने गर्छन्। न खान मन लाग्छ, न मनमा कुनै उमङ्ग छ, न तनमा कुनै जोस जाँगर। 23-24 वर्षको जवानीमा मनमा उमङ्ग, तनमा जोस जाँगर हुनुपर्ने हो, होइन र? तर ममा त्यो हराउँदै गइरहेको छ। एक्लै बस्न मन पराउँछु, जहिले कमजोर फिलिङ आउँछ मलाई, खाना रुच्दैन, झ्याप्प दारी पाल्ने गरेको छु। त्यसैले गर्दा होला 4 वर्ष पहिले पनि म 50 केजी थिएँ, अहिले पनि 50 मात्रै छु। अनि एक्लै बसेर यसले के गर्छ भन्ने तपाईँलाई लाग्न सक्छ। म जाँड रक्सी चुरोट भन्ने कहिल्यै खान्न है फेरि। मलाई मोबाइल भए अरू केही चाहिँदैन। मोबाइलमा नि के गर्छ भन्ने लाग्न सक्छ। रेस्लिङ, साउथ इन्डियन फिल्म, यी हुन् मेरा साथी। यी हेरेर पुरै दिन कटाइदिन्छु, पुरै रात कटाइदिन्छु। अनि म किन उदास छु त यार? उदास हुनुहुन्न, रम्न सिक्नुपर्छ, यस्तै सोचाइ दिमागमा आउँछ। अनि कपिल शर्मा सो, कृष्ण सुदेशको कमेडी हेर्छु, थोरै भए पनि हाँस्ने प्रयास गर्छु। मैले धेरै निहालेँ, मैले धेरै सोचेँ, निकै लामो अनुसन्धान गरेँ र पत्ता लगाएँ कि म किन दुखी छु त। त्यो हो पैसा कमाउन नसकेर। यार म यस्तो मान्छे हो, कहिल्यै कसैको 2 रुपियाँमा लोभ जागेन। बरु आफूले सकेको आफ्ना नजिकका चिने जानेका सबैलाई सक्दो सहयोग गरेको छु। साथीभाइलाई चुरोट खाने 15 रुपियाँदेखि लिएर 20,000 25,000सम्म, आफूले लगाएको जुत्तादेखि pant, T shirt, shirt, sando, jacket, टोपीसम्म। तर सबैले मलाई युज मात्रै गरे, सबैले स्वार्थका निम्ति मात्रै प्रयोग गरे, फाइदाका निम्ति मात्रै प्रयोग गरे। सुर्खेतमा +2 गरेर म काठमाडौँ आएँ। काठमाडौँमा मेरी फुपू हुनुहुन्थ्यो। काठमाडौँ आएपछि एउटा प्राइभेट कम्पनीमा जागिरमा लागेँ। सब ठिकठाक थियो। मेरो भाइ +2 दिएपछि मभन्दा 2 वर्षपछि काठमाडौँ आयो। उसलाई पनि मैले काठमाडौँ बोलाएँ। मेरो भाइ काठमाडौँ आयो र दाजुभाइले सँगै कलेज पढ्ने र सँगै जागिर गर्ने गर्न थाल्यौँ। म अलि जान्ने बने, ममा केही अनुभव थियो भाइको भन्दा र मैले आफ्नै कम्पनी दर्ता गर्ने सोच गरेँ। काम गर्न थालेँ। भाइले पनि त्यही कम्पनीमा काम गर्न थाल्यो। त्यसपछि भाइको र मेरो खाने बस्ने सुत्ने एकै ठाउँ, हामी एकै ठाउँ बस्थ्यौँ, तर काम छुट्टा छुट्टै। भाइले मैले जुन कम्पनीमा पहिले काम गर्थेँ त्यसमा काम गर्न थाल्यो, मैले भने छुट्टै कम्पनी खोलेँ। मेरो कम्पनीले राम्रै आम्दानी गर्ला र भाइलाई पनि मेरै कम्पनीमा बोलाम्ला भन्ने आश गर्दा गर्दै 2 वर्ष बित्यो, त्यो पुरा हुन सकेको छैन। भाइले सुनाउँछ कहिले एउटै प्रोजेक्टबाट 50,000सम्म कमायो भनेर, तर मैले काम गर्छु एउटा प्रोजेक्टबाट 5,000, 10,000, 15,000 उल्टो घाटा नलागेको प्रोजेक्ट नै हुँदैन। अहिले अफिस, घर, परिवार सबैतिर मेरो भाइको चर्चा छ। म त हजुर पुरा ऋणमा, त्यो पनि कति भन्नुहोस् न, सानोतिनो 5,000 10,000 त कुरै छोडिदिनुहोस्। यसो हिसाब गर्नुपर्छ 8 लाख जति ऋणमा छु। एकछिन मेरो भाइको कुरा गरौँ। उसको मैले कपडा धोइदिनुपर्छ, अझ जुत्ता मोजासम्मै धोइदिन्छु। एउटै खाटमा सुत्छौँ, घरलाई अँगालो हाल्छ, खुट्टा फाल्छ, यहाँ खुट्टा उता हटा भन्दा मेरो दाइ I love you भन्छ, गालामा चुम्मा गर्छ। तर 500 रुपियाँ लिएन भन्नुपर्छ, पुरै कालो भइहाल्छ रिसाएर। आज मसँग खर्च छैन प्लिज then यार भन्नुपर्छ, रोइ रोइ 500 रुपियाँ निकाल्छ निकै कष्ट गरेपछि। कठै मेरो जिन्दगी। अस्ति भर्खर दसैँको बेला के भयो भन्नुहोस् न, घरबाट मम्मीको फोन आयो, मैले उठाएँ। मम्मी ढोक गरेँ भने मम्मीले भाग्यमानी भएस् भन्नुभयो। के गर्दैछौ, कहिले हिँड्ने हो तिमीहरू भन्नुभयो। मैले मम्मी 27 गते हिँड्छौँ भने। अनि मम्मीले भन्नुभयो, सुन त घर आउँदा दुईवटा तन्ना नबिर्सेर ल्याइस् नि फेरि। मैले हुन्छ मम्मी भने। भाइलाई फोन गरेको भाइले उठाएन, भाइलाई भनेस् तँसँग त पैसा छैन होला भन्नुभयो। I love you mummy, कठै मेरो मम्मी मलाई कति बुझ्नुहुन्छ। अचम्म छ यार, जिन्दगीले पनि मैलाई पीडा दिन्छ, बोनस बोनसमा बोनस, बोनसमा बोनस थप्पी थप्पी दिन्छ। बिहान बिहान पूजा गर्छु, भगवान्लाई अगरबत्ती बाल्छु, मनमा नै भन्छु, हे भगवान् आजसम्म जे भयो भयो, अब त मलाई जोस दिनुस्, जाँगर दिनुस्, मेहनत गर्न सक्ने शक्ति दिनुस्, मलाई खुबी दिनुस्। म धेरै पैसा कमाउन चाहन्छु, मेरो बुबा आमालाई खुसी बनाउन चाहन्छु, काठमाडौँमा घर होस्, गाडी होस्, मेरो गाउँमा पनि काठमाडौँको जस्तो घर बनाउन सकौँ। बाहिर निस्कन्छु, साला पैसाकै त अभाव हुन्छ, सम्झन्छु, सोच्दै बाइक चलाउँछु। अब बाइकको कुरो आयो, बाइक पनि के भन्नु न, रोई रोई 2 वर्षको प्लानिङ गरी गरी फाइनेन्समा निकालेको, नढाँटेर भन्नुपर्दा 95,000 जति अझै आजको दिनसम्म तिर्नु छ है। अब यहाँ फेरि कहानीतिर जाउँ। सोध्छु यार करोड रुपियाँ भेटाए नि हुने, सबभन्दा पहिला मैले ऋण तिर्थेँ सबैको, त्यसपछि यो गर्थेँ त्यो गर्थेँ सोच्दै हिँड्छु। जब बाइकको पेट्रोल सकिन्छ नि, बाइक रिजर्भमा आउँछ, पेट्रोल हाल्ने 500 पनि हुन्न गोजीमा, अनि सोचाइ आउँछ क्या, या करोड चाहिएन, 500 भर्खर भेटायो हुन्थ्यो म पेट्रोल हाल्थेँ। जब मोबाइलमा तपाईँको एकाउन्टको ब्यालेन्स रकम कम भइसकेको छ भन्नुहुन्छ दिदीले, अनि त्यो बेलामा फेरि सोचाइ आउँछ, 100 रुपियाँ मात्रै भयो नि हुन्थ्यो भगवान्, भर्खर रिचार्ज गर्थेँ। मेहनत नगरेको पनि होइन क्या, दुःख सङ्घर्ष नगरेको पनि होइन। हिजोको दिनमा गरेको दुःख सुनाउनुहुन्छ कोही, अहिले जुन सफल हुनुहुन्छ नि उहाँहरू भन्नुहुन्छ क्या, सुन्छु मैले, कति दिन काठमाडौँमा पेटीमा सुत्नु पर्यो, कति भोकै सुत्नु पर्यो, कतिले अर्काको होटलमा भाँडा माझ्नु पर्यो, कहिले भोक लाएर अर्काले फालेको जुठो खानु पर्यो, यी यस्ता कुराहरू सुनाउनुहुन्छ। यस्तो दुःख त मैले भोग्न परेन, किनभने मेरो काठमाडौँमा आफ्नो मान्छे हुनुहुन्थ्यो। माइक्रो भाडा तिर्ने 20 रुपियाँ नहुँदा के म खुट्टाले हिँड्दै हिँड्दै 12 किलोमिटर टाढा अफिस गएको, त्यो चाहिँ सङ्घर्ष होइन र? के गोजीमा पैसा नहुँदा दिनभरि खाजै नखाई भोकै बसेको, त्यो चाहिँ पीडा होइन र? के मेरो कामको लागि भनेर कहिले बिहानै 4 बजे उठेँ, कहिले राति 12-1 बजेसम्म खटेँ, त्यो चाहिँ मेहनत होइन र? अहँ, तर म सफल हुनै सकेको छैन। तर किन यस्तो भइरहेको छ? कसैको आँखा लाग्यो कि किन काममा सफलता नभएको? किन कामप्रति हिजो आज जोस जाँगर घट्दै गइरहेको छ त? किन मैले काम गर्दा पनि पैसा बचाउन सकिरहेको छैन त? यही कुराको हल खोज्न विभिन्न बाबाहरूकोमा गइयो, मन्दिरमा गइयो, विभिन्न जान्नेकोमा गइयो, पूजा गरियो, भेटी चढाइयो। अझ एक ठाउँमा के भयो भन्नुहोस् न, 3000 जति पर्दो रहेछ। पछि साथीभाइले भने मलाई 10,000को औँठी लाउनुपर्छ भनेर उहाँले भन्नुभयो। सकि नसकी 10,000को औँठी लगाएँ, उपति केही परेन। जहाँ म पीडा भयो, मलाई सुख चाहियो, शान्ति चाहियो भनेर गएँ, त्यहीँबाट थप पीडा भयो। उहाँको जय होस्, ठिकै छ। यति हो कि किन म हरेक ठाउँमा अर्काको प्रयोगमा मात्रै आउँछु, किन मलाई हरेक ठाउँमा प्रयोग मात्रै गर्छन्, यही एउटा कुराको चिन्ता छ। आजसम्म कति साथीभाइलाई सहयोग गरियो, उहाँ गुण मान्ने र भोलिको दिनमा सहयोग गर्ने साथीभाइ भेटिएनन्। आफ्नो स्थिति देख्दा आफैलाई दया लागेर आउँछ। आजको दिनसम्म न कुनै पिकनिकमा गएँ, न कुनै साथीभाइसँगको रमाइलो, न कुनै भेटघाट आदि इत्यादि, कहीँ कतै कसैमा रहर लाग्दैन। आज त यति पैसा छ मसँग, आज कमाइ भएको छ, जाम कतै रमाइलो गरौँ साथीभाइलाई भन्ने त्यो दिन आएन। तपाईँलाई एउटा कुरा नलुकाई भन्छु, मेरो एकजना नजिकको मान्छे छ के, छ भन्दा पनि छिन्, गर्लफ्रेन्ड के, बिचारा यो संसारको सबैभन्दा अभागी, किनकि उनको भागमा म परेँ। न आजसम्म लौ त नि भनेर एउटा नङपालिसम्म किनेर दिन सक्यो, बरु उल्टै फकाइ फकाइ हुन्छ कि रोएर हुन्छ कि के गरेर हुन्छ, रिचार्ज हाल्ने 100 रुपियाँदेखि यो गर्ने त्यो गर्ने भन्यो हजारौँ हजार। कठै छैन भन्छन्, दिन्न भन्छन्, झनक्कै रिसाउँछिन्, नदी सुक्क छैन। एक दिन के भयो भन्नुहोस् न, म त्यो पनि सुनाउँछु। जनै पूर्णिमाको दिन थियो, जनै पूर्णिमाको दिनको कुरो भनौँ। मेरी उनकी साथी के, उनले मलाई दाई बनाउँछु भन्थिन्। मलाई जनै पूर्णिमामा आफ्नोमा आउनु भनेर बोलाइन्। अघिल्लो दिनै भनिन्, भोलि बिहान पनि भयो। अघिल्लो दिन कतैबाट पैसा आउला भनेको कहीँबाट आएन, गोजीमा सुक्को छैन जनै पूर्णिमाको दिन। त्यसपछि मेरी वालीलाई मैले फोन गरेँ, भने सुन न मसँग पैसा छैन यार, म त आउन्न है, लाज हुन्छ नि त। त्यतिकैमा उनले उताबाट यहाँ केही हुन्न के, पैसा नभए नि केही हुन्न, पैसा दिनुपर्छ भन्ने छ र आउनु भनिन्। मलाई झन न रिस उठ्यो। तैँले यस्तो कुरा त्यहाँ सुन्ने गरी भन्नुपर्छ, त्यहाँ को को छन्, तैँले सुनाउने गरी भन्ने हो, आउन्न म जा भन्दै फोन काटिदिएँ। त्यसपछि त्यही बाटो हुँदै अफिस जान भनेर निस्किएँ। मेरी वालीले फोन गर्दै थिइन्, मैले उठाउँदै उठाइनँ। त्यसपछि ती बहिनी बाहिर रिचार्ज किन्न भनेर राखिरहेछिन्। संजोग पनि कस्तो भन्नु न, मलाई ठ्याक्कै देखिन् अनि भनिन्, थाहा थियो दादा मलाई हजुर आइसिन्छ भन्ने भनिन्। अब भित्र नगई सुखै भएन, जानै पर्यो। त्यसपछि उनकोमा गइयो, मेरी वाली पनि रहेछन् अनि साथमा अन्य दुईजना लेडिज पनि थिए। पैसा छैन, उसँग पनि झगडा गरिहालियो। अब के गर्ने त, लाजै पचाएँ, भन्न मन त थिएन तैपनि भन्दै, हाम्रो त गाउँमा बाजे बित्नु भएको छ अरे, के गर्ने, मैले रक्षाबन्धन लाउन मिल्दैन। बिहानै मम्मीले फोन गरेर भन्नुभएको थियो, झुकेर रक्षाबन्धन बाँध्लास् नि, बाँध्न हुँदैन, बाजे बित्नु भएको छ। अब के गर्ने त, मैले रक्षाबन्धन बाँध्न मिल्दैन। यति कुरा गरिरहँदा मेरी वालीले खुसुक्क मेरो हातमा केही राखिदिन्, यसो हेरेको 500 रुपियाँ रहेछ। त्यसपछि फेरि आफैले भने, हुन त बाजे हुन्, के फरक पर्छ र रक्षाबन्धन बाँध्दा त के के हो भनेर कुरो गरेँ। त्यसपछि हो केही हुन्न भनेर सबैले भनिसकेपछि रक्षाबन्धन बाँधियो, 500 रुपियाँ पनि दिइयो, खाइयो पियो निस्कियो। ल तपाईँ आफै भन्नुहोस् त, म भन्दा यो संसारमा पीडित छ होला को के? हुन त म मात्रै त होइन होला, छन् होला मै जस्ता हस्तीहरू कर्मले ठगेका के। कहिलेकाहीँ मन धेरै रुने गर्छ, किनकि सँगै पढेका साथीहरू कोही अहिले डिग्री गर्दैछन्, कोही कोरिया छन्, कोही जापान छन्। साथीहरूले करोडौँ कमाइसके, कोहीले 3 तला 4 तलाका घर बनाइसके। बनाउन त तिनीहरूले भन्दा ठुला घर मैले पनि बनाएँ, फरक यति हो उनीहरूले विपनामा साँच्चीकै घर बनाएका छन्, मैले हरेक सपनामा बनाउने गर्छु। मेरो बुबा, मेरी आमा, मेरो घर परिवारका लागि मेरो माया कति छ, कति मेरो परिवारप्रति म समर्पित छु, मेरा अधुरा सपनाहरूले बताउने गर्छन्, मेरा कल्पनाहरूले देखाउने गर्छन्। म कसको दया मानु, म कसको पिर गरौँ, दुःख आफ्नै छन् सबैका, कसको पिर गरौँ? मेरो लागि सधैँ पिर गर्ने मेरा बाबु आमा, मेरो लागि चिन्ता गर्ने मेरो घर परिवार, मेरो लागि हरेक पल सोचिरहने ती। कठै सानुका निम्ति पनि केही बोल्न पर्यो नि त यतिखेर। विगत 4 वर्ष भयो उनीसँग नजिक भएको। कहिलेकाहीँ फिल्म हेर्न जाम भन्छन्, जान सकिएन या मन लाग्दैन। हुन त कहिल्यै गोजीमा 1 रुपियाँ पनि हुन्न भन्न खोजेको पनि होइन, हुन्छ, तर किन मलाई त्यस्ता त्यस्तै कुरामा रहर लाग्दैन क्या? मन मरेर हो, रहर मरेर हो, या इच्छै छैन, खोइ किन हो? केही कुरा मन नलाग्ने भइसक्यो, रहर सब मरेर गइसके। न उनलाई लिएर आजसम्म कुनै फिल्म हेर्न गइयो, न कुनै डेटिङ, यो डेटिङ भन्ने त थाहा पनि छैन मलाई, न अन्य कुनै कुराहरू। अचेल त रोमान्टिक हुन पनि अलि छाडिसके भनौँ। बेला बेलामा पिर गर्ने गर्छिन् सानीले, कतै बाहिर कोहीसँग छ कि यार, भागी एउटीसँग त हुन्न, बाहिर के होला। रहर त मलाई पनि नभएको होइन, महिनामा 10 लाख कमाउने, तर के गर्नु, रहरले पैसा आएन। मेहनतले पैसा कमाउन सोध्छु, मेहनत कता जान्छ कता जान्छ। सोध्छु यार, किन अचेल मेरै उमेरका केटाहरू, मेरै उमेरका साथीहरू बिग्रिएर हिँड्छन् त, डिप्रेसनमा छन्, विदेशिएका छन्। कतिलाई देख्छु मैले, जिन्दगी यार बोर भयो भन्छन्, बरु मलाई बाआमाले नजन्माएको भए हुन्थ्यो भन्ने गरेको मैले देखेको छु, मर्न पाए पनि हुन्थ्यो भनेको सुनेको छु। कतिले भोलिलाई सुधार्छु भन्दा भन्दै आज नै बर्बाद गरेका छन्, गलत बाटो अपनाएका छन्, अहिले पछुताउँदैछन्। कति डिप्रेसनको शिकार भएका छन्, कति अपाङ्ग भएका छन्, कति मरिसके, कति नचाहँदा नचाहँदै परदेशिएका छन्। जति पनि अहिले बिग्रिएका छन्, भत्किएका छन्, परदेशिएका छन्, आफ्नो ठाउँमा छन्, तर तिनको जिन्दगीमा पनि कुनै न कुनै बेला मेरो जस्तो क्षण आएको थियो होला र त अहिले यस्तो भएका छन्। म दोसाँधमा छु। मेरो बुबा, मेरी आमा, मेरो भाइ, मेरो घर परिवार, मेरो अङ्कल, मेरो फुपू, म हरेकलाई सम्झन्छु, गलत बाटो अपनाउन सक्दिनँ। मैसँगैका साथीहरूले भन्ने गर्छन्, यार दुई नम्बरी काम गर्यो भने पैसा कमाउन सकिन्छ अरे। तर मेरो घर परिवारको लागि भए पनि म त्यो काम गर्दिनँ। तर मैले गरिरहेको काम गरेर पनि त मैले पैसा कमाउन त सकेको छैन नि त। तपाईँले देख्नु भएको छ समाचारहरूमा बिग्रिएका भत्किएका मान्छेको रेसियो हेर्ने हो भने हामी जस्तै युवा छन्, उनी पनि चाहेरै बिग्रिएका त पक्कै होइनन् होला। कुनै एउटा सिचुएसन, कुनै एउटा समयले उनीहरूलाई बर्बाद गर्यो, जो अहिले पछुताइरहेका छन्। यति कुरो मैले यहाँबाट गरिरहँदा कतिलाई लाग्न सक्छ यसको बकवास किन सुन्ने। अनुरोध गर्छु, मेहनत गर्दै गरे भोलि पक्कै सुनौलो बन्नेछ। तर आजलाई नै सुनौलो पार्छु भन्दा भोलि जिन्दगी अन्धकार हुन पनि सक्छ। त्यसैले गलत बाटो नअपनाउनु होला, मेरो यहाँनिर सुझाव। हुन त सुझाव दिने स्थितिमा म छैन, तर पनि तपाईँहरूलाई लाग्न सक्छ यसको कहानी किन सुन्न आवश्यक पर्यो र बोर लाग्न सक्छ। तपाईँहरूमध्ये कहीँ कतै मेरै जस्तो जिन्दगी भोगिरहनु भएको पनि त छ होला। कहीँ कतै यस्तो जिन्दगी मेल खान्छ भने तपाईँहरू कमेन्ट गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्न नभुल्नुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई थिचिदिनुहोस्। सधैँ मेरै पिर गर्ने, मेरै चिन्ता गर्ने मेरा बुबा आमा, मेरो परिवारका निम्ति म यही भिडियोबाट के सन्देश दिन्छु भने, परिवारको दुःख बुझेको छोरो, परिवारलाई भगवान र आफ्नो परिवारलाई ज्यान सम्झेर हिँड्ने मान्छे कहिल्यै बिग्रिएर हिँड्दैन। जिन्दगीमा धेरै प्रगति गर्नेछ हजुरको छोरोले। अहिले जिन्दगी थोरै ढलमलाएको मात्र हो, चिन्ता नगर्नुहोस्, एक दिन रफ्तारमा चलाउनेछु। हुन त चिन्ता लाग्नु स्वाभाविक हो, तर मेरो एउटा प्रण छ, म प्रगति गरेर देखाउनेछु, पढ्नेछु। अहिले पढाइ ब्याक छ, तपाईँको छोरोले डिग्री पक्कै गर्नेछ बुवा, चिन्ता नलिनुहोस्। पक्कै काठमाडौँमा घर बनाउनेछ आमा, चिन्ता नगर्नुहोस्। तपाईँको छोरो प्रगतिको बाटोमा लम्किनेछ, तपाईँलाई खुसी पार्नेछ। ढुक्क हुनुहोस्। खुसी हुन नसकेको प्रसन्न, तर दुःखमा पनि खुसी हुन प्रयास गरिरहेको छ। Thank you.
यदि तपाईँ समक्ष पनि यस्ता कुनै जीवनका भोगाईहरू छन्, यथार्थ होस् अथवा काल्पनिक कुनै कथाहरू छन्, कहानीहरू छन्, जुन सुनेपछि थोरै भए पनि समाजमा सकारात्मक सन्देश प्रवाह होस्, यदि छन् भने हामीलाई लेखेर हाम्रो तलको जिमेल आइडीमा पठाउन सक्नुहुनेछ अथवा तल दिइएको नम्बरमा सोझै सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। मेरो my channel, तपाईँको my channel, हामी सबैको आफ्नै च्यानल। कृपया आफ्नै सम्झेर सब्सक्राइब गरिदिनु होला है।